म तिमीलाई देश दिँदैछु। आमाले पटुकीमा लुकाइराखेको देश तिम्रा लागि पठाएकी छिन् र भनेकी छिन्, नानी देश सबैमा बराबरी बाँडिदिनु है। मैले देशसँगै बोकी ल्याएको छु हिमालको एक टुक्रा बसन्त, पहाडको एक थुङ्गा चिमल, तराईको पहेँलै तोरीबारी, खेत खलिहान चौरी खर्क, तिम्रै करेसा बारीका हरिया सम्झनाहरू र तिम्रै सङ्गिनीहरूका अधुरा रातहरू। यो त्यही देश हो, यो त्यही देश हो जहाँ तिमीले पहिलो पटक आँखा खोलेका थियौ, तिम्री आमालाई सबभन्दा पहिला भेटेका थियौ, त्यही देशको माटोमा पहिलो पल्ट उभिएका थियौ। यो त्यही देश हो, यो त्यही देश हो जहाँ तिमीले घाम जुन बसन्तलाई फुलसँग तुलना गरी गरी हुर्किएका थियौ। त्यही देशको भन्ज्याङ नजिक तिम्रो प्रिय साथी भेटेका थियौ। तिमी कसरी बिर्सन सक्छौ? तिमीले सबैभन्दा पहिले गाएको गीत, तिमीले पुजेको देउता त्यही देशको हो। त्यसैले यो पटकको भेटमा म तिमीलाई देश दिँदैछु। मैले तिमीलाई दिएको देश, मैले तिमीलाई दिएको देश अहिले बसेको देश जस्तो नहुन सक्छ। तिम्री आमा अथवा तिम्री आफ्नै सङ्गिनी तिमीले देखेको भ्रमित आधुनिक सभ्यताभन्दा फरक हुन सक्छिन्। तिमीले राष्ट्रिय गीत बिर्स्यौ होला, माटोको सुगन्ध र गुराँसको रङ भुल्यौ होला। यही जानेर नै पनि यो पटक म तिमीलाई देश दिँदैछु। मैले तिमीलाई वर्तमानको देश तिम्रो आँखाको ऐनामा उतार्नु छ। तिमीले भुलेर आएका गाउँका गोरेटाहरूलाई तिम्रो पदचापहरूसँग सम्झाउनु छ। टाढी खेतमा बग्ने कुलोको आवाजलाई तिम्रो तृषित प्याससँग भेटाउनु छ। रोधी घरकी तरुनी मारुनीलाई तिम्रो मस्तिष्कमा फेरि एकपटक कहिल्यै नमेटिने गरी टाँस्नु पनि छ। देश थोत्रो छ, देश अँध्यारो छ, देश थोत्रो छ, देश अँध्यारो छ। देश तिम्री आमा जस्तै वृद्ध छिन्, देश तिम्रो बुबा जस्तो लङ्गडो छ। तिम्रो आफ्नै पहाडको घरबाट चरा गौथलीले डेरा सारेका छन्, छानाको पुतलीबाट घाम उदाउन छोडेको छ। वर्षौं भयो तिमीले रोपेको लालुपाते हाँस्न छोडेको छ। एकाध वसन्तमा यो पटक मलाई देखेर फिस्सा हाँसिदियो र हाँगाबाट एक थुङ्गा देश तिम्रो लागि पठाइदिएको छ। त्यही देश म तिमीलाई दिँदैछु। घर छोडेको अरबे स्वास्नीले झैँ तिमीले देशलाई चटक्क छोडेको देखेर नै यो पटक तिमीलाई आमाले देश पठाइन्। जतन गरेर मनको सन्दुकमा राख्नु। देश रहे तिमी रहन्छौ, म रहनेछु, हामी रहनेछौँ। लौ सम्हाल साथी, तिमीलाई देश दिँदैछु। धन्यवाद।